साथीहरु नमस्कार, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामीले 2082 साल पुस 2 गते बुधबारको दिन गोरखापत्रमा प्रकाशित गरिएको लोकसेवाको पोइन्ट अफ भ्यूबाट चाहिँ एकदमै महत्त्वपूर्ण समसामयिक विषयवस्तुहरूको बारेमा चर्चा गर्नेछौँ। गोरखापत्रमा प्रकाशित गरिएका यस्ता विभिन्न समसामयिक विषयवस्तुहरू चाहिँ तपाईहरुको कम्पिटिटिभ इक्जाममा चाहिँ कुनै न कुनै प्रश्नहरू चाहिँ 100% पर्छ नै। त्यसकारण तपाईहरुले चाहिँ हरेक बुधबार आउने गोरखापत्र चाहिँ कुनै पनि नछुटाउनुहोला। यसले चाहिँ तपाईहरुको नलेजलाई चाहिँ एकदमै वृद्धि गर्छ। साथीहरु, यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्स्क्राइब गरेर जोडिनुहोला, किनभने तपाईहरुको लागि चाहिँ यस्तै महत्त्वपूर्ण भिडियोहरू मैले ल्याइरहेको छु। आउनुस् आजको भिडियोलाई सुरु गरौँ प्रश्न नम्बर 1 बाट। प्रश्न नम्बर 1 मा रहेको छ, दोस्रो नेपाल प्रिमियर लिगको उपाधि विजेता टोली कुन हो? यो चाहिँ एनपीएल सम्बन्धी प्रश्नपत्र रहेको छ। यो चाहिँ तपाईहरुको जुनसुकै परीक्षामा पनि यसपालि चाहिँ एउटा दुईटा प्रश्न चाहिँ पर्छ नै, त्यसकारण तपाईहरुले चाहिँ यसलाई चाहिँ एकदमै राम्रोसँग चाहिँ बुझ्नुहोला। यसपालिको चाहिँ नेपाल प्रिमियर लिगको दोस्रो संस्करण है, यो चाहिँ लुम्बिनी लायन्सले चाहिँ जितेको छ भने उपविजेता टिम चाहिँ कुन बनेको छ भन्दा सुदूरपश्चिम रोयल्स बनेको छ। यसअघि पनि सुदूरपश्चिम रोयल्स चाहिँ उपविजेता बनेको थियो, यसपालि पनि उपविजेता बनेको छ। र लुम्बिनी लायन्सले भने चाहिँ यसपालि पहिलो जित चाहिँ हासिल गरेको हो, पहिलो च्याम्पियनसिप ट्रफी चाहिँ उचालेको हो। अब यहाँ भनेको छ, दोस्रो नेपाल प्रिमियर लिग एनपीएल को फाइनलमा सुदूरपश्चिम रोयल्सलाई हराएर लुम्बिनी लायन्सले उपाधि जितेको भनेको छ। त्यस्तै गरी जितका लागि पाएको मात्र 86 रनको लक्ष्य लुम्बिनीले 9 ओभरमै 4 विकेट गुमाएर प्राप्त गरेको। यो सँगै लुम्बिनी एनपीएल को नयाँ विजेता बनेको छ। पहिलो संस्करणमा चाहिँ जनकपुर बोल्ट्सले सुदूरपश्चिम रोयल्सलाई पराजित गर्दै उपाधि चुमेको थियो। योभन्दा अघिल्लो पहिलो संस्करणमा चाहिँ जनकपुर बोल्ट्सले सुदूरपश्चिम रोयल्सलाई चाहिँ हराएर चाहिँ उपाधि जितेको थियो भने यसपालि चाहिँ लुम्बिनी लायन्सले जितेको छ। अब तपाईहरुलाई खेल सम्बन्धी चाहिँ विभिन्न इन्फर्मेसनहरू दिएको छ, यो सबै राम्रोसँग हेर्नुहोला, तपाईहरुलाई चाहिँ एकदमै यो महत्त्वपूर्ण रहेको छ। जस्तै यहाँ भनेको छ, खेल सञ्चालन मिति विक्रमसम्म 2082 मङ्सिर 1 गतेदेखि 27 गतेसम्म। खेल स्थान त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदान किर्तिपुर काठमाडौँ। सहभागी टोली चाहिँ 8वटा, यो नाम पढ्नुहोला, 8वटा टोलीहरू चाहिँ समावेश रहेका थिए। त्यसरी उद्घाटन खेल चाहिँ काठमाडौँ गोर्खाज र जनकपुर बोल्ट्स बीच भएको थियो। जम्मा खेल कतिवटा 32वटा रहेको छ, 32वटा खेलहरू चाहिँ भएको थियो। आयोजक भनेको क्यान, नेपाल क्रिकेट सङ्घ होइन, क्यान चाहिँ आयोजक रहेको छ। त्यसै गरी एनपीएलमा प्रयोग गरिएको मस्कट चाहिँ जित नामक हिउँ चितुवा रहेको छ। मस्कटको नाम चाहिँ है जित नामक हिउँ चितुवा रहेको छ। त्यसरी उत्कृष्ट नेपाली खेलाडीको अवार्ड चाहिँ रोहित पौडेलले जितेका थिए र यो सँगै उनले कार मोटरसाइकल विजेता उनी चाहिँ लुम्बिनी लायन्सका रहेका छन्। त्यसरी उत्कृष्ट बलर बनेका छन् सन्दीप लामिछाने, उनले चाहिँ मोटरसाइकल प्राप्त गरेका थिए र उनी चाहिँ विराटनगर किङ्सका कप्तान रहेका छन्। त्यसैगरी सर्वाधिक रनमा चाहिँ एडम रोसिस्टङको रहेको छ, उनले चाहिँ 323 रन हानेका थिए र उनी चाहिँ पोखरा एभेन्जर्सका खेलाडी हुन्। त्यसैगरी ह्याट्रिक विकेट चाहिँ अब दुईजना खेलाडीले चाहिँ ह्याट्रिक लिनुभएको थियो। पहिलो ह्याट्रिक चाहिँ साहब आलमले लिनुभएको थियो र दोस्रो ह्याट्रिक चाहिँ रोहित कुमार पौडेलले लिनुभएको थियो, यो चाहिँ फाइनल खेलमा। त्यसैगरी शतक हान्ने खेलाडी चाहिँ मार्क वाट, पहिलो शतक हान्ने खेलाडी चाहिँ मार्क वाट रहेका छन् कर्णाली एक्सबाट र अर्को को रहेका छन् एडम रोसिस्टङ, उनी चाहिँ पोखरा एभेन्जर्सबाट रहेका छन्। त्यसैगरी सबैभन्दा कम बलमा अर्धशतक बनाउने भनेर सोध्यो भने चाहिँ भीम सार्की रहेका छन्। सबैभन्दा कम थोरै बल खेलेर चाहिँ अर्धशतक 50 रन बनाउने खेलाडी चाहिँ भीम सार्की रहेका छन्। उनले चाहिँ 19 बलमा 50 रन हानेका थिए। त्यसैगरी खेलको जम्मा छक्का चाहिँ 427वटा रहेको छ भने 200 रन कटाउने पहिलो टिम चाहिँ विराटनगर किङ्स रहेको छ है। त्यसैगरी प्लेअफमा पुग्ने पहिलो सुदूरपश्चिम रोयल्स रहेको छ, फाइनलमा पुग्ने पहिलो पनि सुदूरपश्चिम रोयल्स रहेको छ भने उपविजेता पनि सुदूरपश्चिम रोयल्स नै रहेको छ, यो तपाईहरुले सम्झिनुहोला। त्यसैगरी सर्वाधिक रन बनाउने 3 खेलाडीहरू भनेको को को रहेका छन्? एडम रोसिस्टङ पहिलो नम्बरमा रहेका छन्, उनी इङ्ल्यान्डका खेलाडी हुन्, 323 रन पोखरा एभेन्जर्सबाट। त्यसैगरी दोस्रो चाहिँ रोहित पौडेल 276 रन, उनी लुम्बिनी लायन्सबाट, उनी नेपालका कप्तान रहेका छन्।
त्यसैगरी विनोद भण्डारी तेस्रो नम्बरमा छन्, उनी नेपालबाट रहेका छन्, 264 रन हानेका थिए भने उनी चाहिँ सुदूरपश्चिम रोयल्सका खेलाडी हुन्। अब तपाईहरुलाई सर्वाधिक रन बनाउने नेपाली खेलाडी भनेर सोध्यो भने चाहिँ रोहित पौडेलमा चाहिँ टिक हान्नुपर्ने हुन्छ। रोहित पौडेल नेपाली खेलाडीले चाहिँ सबैभन्दा धेरै रन हान्ने चाहिँ रोहित पौडेल रहेका छन्। त्यसैगरी सर्वाधिक विकेट लिने 3 खेलाडीहरू भनेको चाहिँ पहिलो नम्बरमा रहेका छन् सन्दीप लामिछाने, उनी नेपालकै रहेका छन्, 17 विकेट विराटनगर किङ्सबाट खेलेका थिए। त्यसैगरी दोस्रो नम्बरमा शेर मल्ल, उनी पनि नेपालबाटै रहेका छन्, उनले पनि 17 विकेट नै लिएका छन्, लुम्बिनी लायन्सबाट रहेका छन्। त्यसैगरी तेस्रो नम्बरमा रहेका छन् अविनाश बोहरा, उनी पनि नेपालबाटै रहेका छन्, उनले पनि 17 विकेट चाहिँ लिएका थिए, उनी सुदूरपश्चिम रोयल्सबाट रहेका छन्। र यी तीन खेलाडीहरूले चाहिँ समान विकेट लिएका थिए, तर इकोनोमीको आधारमा चाहिँ सन्दीप लामिछानेलाई चाहिँ बेस्ट बलर भनेर चाहिँ अवार्ड दिएको थियो है। त्यसैगरी पुरस्कार राशि चाहिँ प्रथम हुनेले चाहिँ रु 1 करोड 10 लाख रुपियाँ प्राप्त गरेको छ भने यो चाहिँ लुम्बिनी लायन्सले, दोस्रो चाहिँ रु 51 लाख सुदूरपश्चिम रोयल्सले प्राप्त गरेको छ। त्यसैगरी तेस्रो पुरस्कार रु 25 लाख यो चाहिँ विराटनगर किङ्सले प्राप्त गरेको छ। चौथो चाहिँ रु 15 लाख यो चाहिँ काठमाडौँ गोर्खासले प्राप्त गरेको छ। यसबाट चाहिँ तपाईलाई चाहिँ प्रथम, दोस्रो, तेस्रो, चौथो पुरस्कार राशिहरू कति कति रहेका छन्, अर्थात् कुन कुन टिमहरूले चाहिँ यो पहिलो, दोस्रो, तेस्रो र चौथो स्थान हासिल गरे भनेर तपाईहरुलाई सोध्न सक्छ। यो पनि तपाईहरुले सम्झिनुहोला। र साथीहरू यो एनपीएलको यो विभिन्न इन्फर्मेसनहरू चाहिँ तपाईहरुले सम्झिनु पर्ने हुन्छ है। यसबाट चाहिँ तपाईहरुलाई चाहिँ पक्कै पनि प्रश्न सोध्नेछ। अब हेरौँ प्रश्न नम्बर 2 मा रहेको छ, संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले इराकमा संयुक्त राष्ट्रसङ्घको राजनीतिक मिसन अन्त्य भएको घोषणा कहिले गरेका हुन्? प्रश्न फेरि सुन्नुहोला, संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले इराकमा संयुक्त राष्ट्रसङ्घको राजनीतिक मिसन अन्त्य भएको घोषणा कहिले गरेका हुन् भनेर प्रश्न सोधेको छ। र यसको सही उत्तर रहेको छ सन् 2025 डिसेम्बर 13 मा है। सन् 2025 डिसेम्बर 13 मा चाहिँ एन्टोनियो गुटेरेसले इराकमा संयुक्त राष्ट्रसङ्घको राजनीतिक मिसन अन्त्य भएको घोषणा गरेका हुन्। प्रश्न नम्बर 3 मा रहेको छ, सरकारले मौरिसससँग दोहोरो करमुक्ति सम्झौता खारेज गर्ने निर्णय कहिले गरेको हो भनेर सोधेको छ। सरकारले चाहिँ मौरिसससँग दोहोरो करमुक्ति सम्झौता खारेज गर्ने निर्णय चाहिँ विक्रम सम्वत 2082 साल कार्तिकको 12 गते गरेको थियो है। अर्थात् अङ्ग्रेजीमा चाहिँ कति हुन आउँछ भन्दा सन् 2025 अक्टोबर 29 को दिन चाहिँ यो दोहोरो करमुक्ति सम्झौता चाहिँ खारेज गर्ने निर्णय गरेको हो है। यो लागू हुने मिति भनेको विक्रम सम्वत 2083 सालको साउन 1 गतेबाट चाहिँ यो सम्झौता खारेज भयो भनेर चाहिँ लागू हुनेछ है। सम्झौता भएको मिति चाहिँ सन् 1999 अगस्त 3 मा चाहिँ सम्झौता भएको थियो। अब रहेको छ प्रश्न नम्बर 4 मा विश्व भोकमरी सूचकाङ्क ग्लोबल हङ्गर इन्डेक्स GHI मा चाहिँ 2025 मा नेपाल कतिौं स्थानमा रहेको छ भनेर सोधेको छ। नेपाल चाहिँ विश्व भोकमरी सूचकाङ्क 2025 मा कतिौं स्थानमा रहेको छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ 72औं स्थान है। नेपाल चाहिँ 72औं स्थानमा रहेको छ। नेपाल सन् 2024 मा 123 राष्ट्रमध्ये 68औं स्थानमा थियो भने यसपालि 4 स्थान खस्किएर 72औं स्थानमा झरेको छ भनेर यहाँ भनेको छ। यसभन्दा अघि चाहिँ 68औं स्थानमा थियो भने अहिले चाहिँ 72औं स्थानमा झरेको छ। प्रश्न नम्बर 5 मा रहेको छ, सरकारले तर्जुमा गरेको खाद्य प्रणाली रूपान्तरणको 5 वर्षीय रणनीतिक योजनाको अवधि कुन हो? सरकारले तर्जुमा गरेको खाद्य प्रणाली रूपान्तरणको 5 वर्षीय रणनीतिक योजनाको अवधि कुन हो भनेर प्रश्न सोधेको छ। र यसको सही उत्तर रहेको छ आर्थिक वर्ष 2081-82 देखि आर्थिक वर्ष 2086-87 सम्मको अवधि चाहिँ रहेको छ यसको सही उत्तर। अब प्रश्न नम्बर 6 मा रहेको छ, आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालमा प्रति व्यक्ति रुख संख्या कति रहेको छ भनेर सोधेको छ। आर्थिक सर्वेक्षण 2081-82 अनुसार चाहिँ नेपालमा प्रति व्यक्ति रुख संख्या कति रहेको छ हैन? अब यो चाहिँ 111वटा रहेको छ है। प्रत्येक व्यक्तिको भागमा चाहिँ 111वटा रुख चाहिँ रहेको छ। र हेक्टरमा हेर्दाखेरि चाहिँ प्रति व्यक्ति वन क्षेत्र चाहिँ कति हुन आउँछ भन्दा 0.2 हेक्टर हुन आउँछ। यो पनि तपाईहरुले सम्झिनु होला। 111वटा रुख चाहिँ प्रति व्यक्ति, अब वन क्षेत्रको हिसाबमा चाहिँ प्रति व्यक्ति 0.2 हेक्टर रहेको छ।
प्रश्न नम्बर 7 मा रहेको छ, अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस चाहिँ कहिले मनाइन्छ भन्दा डिसेम्बर 5 को दिन चाहिँ मनाइन्छ। डिसेम्बर 5 मा चाहिँ अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस मनाउने गरिन्छ। सन् 2025 को नारा चाहिँ के रहेको छ भन्दा एभ्री कन्ट्रिब्युसन म्याटर्स भनेको छ। हरेक योगदान महत्त्वपूर्ण हुन्छ भन्ने नारा चाहिँ सन् 2025 को लागि चाहिँ अन्तर्राष्ट्रिय स्वयंसेवक दिवसको चाहिँ नारा रहेको छ। प्रश्न नम्बर 8 मा रहेको छ, डाक्टर अम्बेडकर अन्तर्राष्ट्रिय अवार्ड 2025 बाट सम्मानित हुने व्यक्तित्व को हुन् भनेर प्रश्न सोधेको छ र यसको सही उत्तर रहेको छ सन्तोष परियार है। सन्तोष परियारले चाहिँ डाक्टर अम्बेडकर अन्तर्राष्ट्रिय अवार्ड 2025 बाट सम्मानित भएका छन् र यसको पुरस्कार राशि रहेको छ भारतीय रुपैयाँ 15 लाख है। यसको पुरस्कार राशि चाहिँ भारु 15 लाख रहेको छ हैन। प्रगतिशील लोकतान्त्रिक पार्टीको अध्यक्ष परिषदका सदस्य सन्तोष परियार सो अवार्डबाट सम्मानित भएका छन् भनेर यहाँ भनेको छ। प्रश्न नम्बर 9 मा रहेको छ, सरकारले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा कसलाई नियुक्त चयन गर्यो भनेको छ। सरकारले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा कसलाई नियुक्त चयन गर्यो भनेको छ र यसको सही उत्तर रहेको छ डाक्टर प्रकाश कुमार श्रेष्ठ है। डाक्टर प्रकाश कुमार श्रेष्ठलाई चाहिँ विक्रम सम्वत 2082 मङ्सिर 29 मा बसेको मन्त्री परिषद बैठकले सो पदमा नियुक्त गर्ने निर्णय गरेको भनेको छ। त्यस्तै सरकारले आयोगको सदस्यमा सुनिता श्रेष्ठ हाडालाई नियुक्त गरेको भनेर यहाँ भनेको छ। प्रश्न नम्बर 10 मा रहेको छ, सरकारले 100 भन्दा ठूला दरका भारतीय रुपैयाँ नोट नेपालमा चलन चल्तीमा ल्याउने निर्णय कहिले गरेको हो भनेर सोधेको छ। सरकारले 100 भन्दा ठूला दरका भारु नोट नेपालमा चलन चल्तीमा ल्याउने निर्णय कहिले गरेको हो भनेको छ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 साल मङ्सिरको 29 गते है। विक्रम सम्वत 2082 मङ्सिरको 29 गते चाहिँ यसको सही उत्तर रहेको छ। 2082 मङ्सिर 29 को मन्त्री परिषद बैठकले नेपाली वा भारतीय नागरिकले प्रति व्यक्ति भारतीय रुपैयाँ 25,000 सम्म भारतबाट नेपाल भित्र्याउन र नेपालबाट भारत लैजान सक्ने व्यवस्था गरेको छ भनेर यहाँ भनेको छ। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, नेपाल सरकारद्वारा उपहार स्वरूप कतारलाई प्रदान गरिने दुई हात्तीहरू कुन कुन हुन् भनेको छ। नेपाल सरकारद्वारा उपहार स्वरूप कतारलाई प्रदान गरिने दुई हात्ती कुन कुन हुन् भनेको छ है। दुईवटा हात्तीको नाम चाहिँ रुद्रकाली र खगेन्द्र प्रसाद रहेको छ। रुद्रकली र खगेन्द्र प्रसाद रहेको छ। सौराहाको हात्ती प्रजनन तथा तालिम केन्द्र खोरसोरमा जन्मे हुर्केका रुद्रकाली र खगेन्द्र प्रसादलाई कतार पठाउन लागि भनेर यहाँ भनेको छ। कतार जाने हात्तीसँग एकजना पशु चिकित्सक र दुईजना माउते पनि जानेछन् भनेर यहाँ भनेको छ। भनेपछि नेपाल सरकारद्वारा उपहार स्वरूप कतारलाई प्रदान गरिने दुई हात्ती कुन कुन रहेका छन् भन्दाखेरि रुद्रकली र खगेन्द्र प्रसाद रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, एसियाली विकास बैंक एडीबीले सार्वजनिक गरेको एसियन वाटर डेभलपमेन्ट आउटलुक 2025 अनुसार नेपालका कति प्रतिशत घर परिवारमा पाइप वा सुरक्षित माध्यमबाट पानीको पहुँच पुगेको छ भनेर सोधेको छ है। नेपालमा चाहिँ कति प्रतिशत घर परिवारमा पाइप वा सुरक्षित माध्यमबाट पानीको पहुँच पुगेको छ भनेर प्रश्न सोधेको छ र यसको सही उत्तर रहेको छ 94% है। 94% घर परिवारमा चाहिँ पाइप र सुरक्षित माध्यमबाट पानीको पहुँच पुगेको छ। यो चाहिँ एडीबीले सार्वजनिक गरेको प्रतिवेदन अनुसार रहेको छ। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, नेपालमा राष्ट्रिय झण्डा दिवस कहिले मनाउने गरिन्छ? नेपालमा राष्ट्रिय झण्डा दिवस चाहिँ पुसको 1 गते मनाउने गरिन्छ है। पुसको 1 गते। अब विक्रम सम्वत 2082 पुस 1 गते 8औं राष्ट्रिय झण्डा दिवस मनाइएको छ है। यो चाहिँ यसपालिको 8औं राष्ट्रिय झण्डा दिवस मनाइएको छ। विक्रम सम्वत 2075 देखि यो मनाउन थालिएको हो भनेर यहाँ भनेको छ। त्यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ, नेपालले बायोडाइभर्सिटी बियोन्ड नेसनल जुरिडिक्सन BBNJ सम्बन्धी सम्झौतामा कहिले हस्ताक्षर गरेको हो भनेर प्रश्न सोधेको छ र यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2080 असोजको 3 गते है। विक्रम सम्वत 2080 असोजको 3 गते चाहिँ यो सम्झौतामा चाहिँ नेपालले हस्ताक्षर गरेको हो है। यो चाहिँ इङ्ग्लिस डेटमा चाहिँ सन् 2023 सेप्टेम्बर 20 रहेको छ। प्रश्न नम्बर 15 मा रहेको छ, हाल उत्तर एटलान्टिक सन्धि संगठन नेटोको सदस्य राष्ट्र कति रहेका छन्? अहिले चाहिँ उत्तर एटलान्टिक सन्धि संगठन अर्थात् नेटोको सदस्य राष्ट्र चाहिँ कति रहेका छन् भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ 32वटा है। अहिले चाहिँ 32वटा रहेका छन् र 32औं सदस्य राष्ट्र चाहिँ कुन रहेको छ भन्दा स्विडेन रहेको छ। स्विडेन सदस्य बनेको मिति चाहिँ सन् 2024 मार्चको 7 गते रहेको छ र यो स्विडेन थपिएसँग चाहिँ 32वटा राष्ट्रहरू चाहिँ सदस्य राष्ट्र रहेका छन् नेटोको है। प्रश्न नम्बर 16 मा रहेको छ, समुद्र सतह न्युयोर्कदेखि सगरमाथाको आरोहण यात्रा सुरु गरी सबैभन्दा कम समयमा सफल आरोहण गरेर कीर्तिमानी कायम गर्ने आरोही कुन हुन् भनेको छ। अब यो न्युयोर्कदेखि चाहिँ सगरमाथाको आरोहण यात्रा चाहिँ सुरु गरेर एकदम कम समयमा, सबैभन्दा कम समयमा सफल आरोहण गरेर चाहिँ कीर्तिमान कायम गर्ने आरोही चाहिँ को रहेका छन् भन्दा एन्ड्रयू उसाकोभ रहेका छन्। एन्ड्रयू उसाकोभ है। एन्ड्रयू उसाकोभले चाहिँ समुद्र सतहदेखि सगरमाथाको शिखरसम्म आरोहण गर्न चाहिँ सबैभन्दा छोटो समय 3 दिन 23 घण्टा 7 मिनटमा चाहिँ पुरा गरी इतिहास रच्न सफल भएका भनेर यहाँ भनेको छ है। को रहेका छन् भन्दा एन्ड्रयू उसाकोभ रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ, हिमालयन रिम चलचित्र प्रदर्शनी कहिलेबाट सुरु भएको हो भनेको छ। हिमालयन रिम चलचित्र प्रदर्शनी चाहिँ कहिलेबाट सुरु भएको हो भन्दा विक्रम सम्वत 2082 साल मङ्सिरको 28 गतेबाट चाहिँ सुरु भएको हो, अर्थात् सन् 2025 डिसेम्बर 14बाट चाहिँ यो सुरु भएको हो। त्यसैगरी प्रश्न नम्बर 18 मा रहेको छ, कोशी प्रदेश सरकारले कुन वर्षलाई प्रदेश पर्यटन वर्षका रूपमा मनाउने घोषणा गरेको हो भनेर सोधेको छ। कोशी प्रदेश सरकारले कुन वर्षलाई प्रदेश पर्यटन वर्षका रूपमा मनाउने घोषणा गरेको हो भनेको छ र यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 साल है। विक्रम सम्वत 2082 चाहिँ कोशी प्रदेश सरकारले चाहिँ प्रदेश पर्यटन वर्षका रूपमा मनाउने घोषणा गरेको छ। प्रश्न नम्बर 19 मा रहेको छ, विश्व माटो दिवस कहिले मनाइन्छ? विश्व माटो दिवस कहिले मनाइन्छ भन्ने प्रश्न रहेको छ र यसको सही उत्तर रहेको छ डिसेम्बर 5 है। डिसेम्बर 5 को दिन चाहिँ विश्व माटो दिवस मनाउने गरिन्छ। अब यहाँ दिएको इन्फर्मेसन हेरौँ। सन् 2025 को माटो दिवसको अवसरमा चाहिँ नारा के रहेको छ भन्दा स्वस्थ माटोका लागि स्वस्थ सहर भनेको छ है। त्यसैगरी स्वस्थ माटोको महत्त्वप्रति ध्यानाकर्षण गराउने र माटोको दिगो व्यवस्थापनका लागि जनचेतना बढाउने उद्देश्यसहित हरेक वर्ष डिसेम्बर 5 मा विश्व माटो दिवस मनाउने गरिएको भनेर यहाँ भनेको छ। त्यसैगरी सन् 2013 जुनमा राष्ट्रसङ्घले विश्व माटो दिवस मनाउने घोषणा गरेको कहिलेबाट चाहिँ सुरु भएको भन्दा सन् 2013बाट चाहिँ सुरु भएको हो। हवस् त साथीहरू, आजको गोरखापत्रमा प्रकाशित गरिएको लोकसेवाका वस्तुगत सामग्रीहरू जुन समसामयिक विषयवस्तुहरू रहेको छ यति नै रहेको छ। भिडियो तपाईलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्स्क्राइब गरेर जोडिनु होला र लोकसेवा तयारी गरेर बस्नुभएको तपाईहरुको सम्पूर्ण साथीहरूलाई भिडियो सेयर गरिदिनु होला। भिडियो सम्बन्धी केही सुझाव सल्लाह छ भने कमेन्ट सेक्सनमा राखिदिनु होला। आजको भिडियो यति नै रहेको छ। Wish you all the best everyone. Thank you. Thanks for watching this video.